तनहुको डुम्रेमा विविध कार्यक्रम सहित विश्व सम्पदा दिवस मनाइएको छ। दिवसका अवसरमा खुल्ला वक्तृत्वकला प्रतियोगिता समेत भएको छ। प्रतियोगितामा जेसिका पाण्डे प्रथम भइन् भने निर्मल माविका प्रिन्स थापा द्वितीय र सत्यवादी वती माविका जेनिसा जिलुवाल तृतीय बनिन्। त्यस्तै आदिकवि भानुभक्त क्याम्पसका समीक्षा थापाले सान्त्वना प्रथा स्थान प्राप्त गरिन्। विजेतालाई क्रमशः 7,000, 5,000, 3,000 र 1,000 रुपैयाँ पुरस्कार प्रदान गरेको थियो।
मेरो सानो अनुभव, म आदिवासी जनजाति समुदायमा सङ्गठनमा करिब 3 दशक जति काम भयो गरेको, यसले के देखाउँछ भने हामीसँग चाहिँ केही सम्पदाहरू अमूल्य छन्।
हामी लगभग 8 जना जति हुन्छ होला, छ सात सात आठजना। पुष्पमोहन सर अनि हाम्रो पालनी ज्यू पनि हुनुहुन्छ क्या।
विश्वमा चिनिने शक्तिशाली र सबैले चाहिँ सबैलाई आकर्षित गर्ने मध्येमा के हो भने तीनवटा फ्याक्टर, तीनवटा तत्त्व चाहिँ।
दाइ हाम्रो रामबहादुर थापा दाई, सबैजना रामबहादुर थापा।
जब बारुदका नालहरू गर्जन्छन् र स्वार्थको द्वन्द्व सुरु हुन्छ, तब केवल मानव मात्र नभएर हाम्रा इतिहासका साक्षी स्वरूप उभिएका भौतिक सम्पदाहरू पनि रगताम्मे हुन्छन्।
International Council of Monuments and Site भनेर हामी इकोमस भन्छ एउटा भने, अर्को चाहिँ हामीले विशेष गरेर यो युनेस्कोलाई यो अन्तर्राष्ट्रिय संयुक्त राष्ट्र सङ्घीय शैक्षिक वैज्ञानिक तथा सामाजिक सङ्गठन भनेर सजिलोसँग बुझ्ने गर्छौँ।
व्यास नगर प्रज्ञा प्रतिष्ठानको आयोजना र आदिकवि भानुभक्त क्याम्पसको आयोजनामा कार्यक्रम भएको थियो। प्रतियोगितामा 6 जना छात्रसहित 17 जना सहभागी रहेका थिए।